थरको विषयमा सेवारो आदाङबा।
सेवारो ल आदाङबा।
हाम्रो
आदाङबा, अहिले चाहिँ हामी कना माङसेबुङ आदुम्याङ आवा मेम्बी आदाङबा।
हजुर।
क आखेन्दिन पोखे माङसेबुङ आलो आदेबा आदाङबा?
गा माङसेबुङ थाबाङबा यो आहिमिन दानाबारी जन्मस्थान चाहिँ थो पाँचतर्फी प्लिन्दिन सिदिन ग्युङबा हेर्नु
ए।
कयो।
थोपाङ बेन चाहिँ सिदिन बे।
सिदिन गाविस 7 नम्बर ग्युङबा हो।
दानाबारी चाहिँ आखे नम्बर बे आदाङबा?
4 नम्बर अदङबे युङबा गङ्गटे साताले मेतबे।
4 नम्बर। ए। ए, गाङ्गाटे।
मै नगरपालिका 4।
किङ थो यो याङनाम बि पाङबेङबा?
याङनाम पहिले हाम्रो बाजे हुल्से चेप्चुहरू चाहिँ याङनाम गयो गरी मानु बेगिगा अनि यो पोखिगे याङनाम फेरि अन्नी थेबा सुरेबा अन्धिरा मेप्ना बेन चाहिँ फेरि थो पिलिन्देन गोठ मेबेले पिकबिङ सिङबुमो ग्याङ पिलिन्देन अब मेन मिक्सु हेची बोखाङ पिलिन्देन मेप्ना हेक्याङ।
मेम्बी आदाङबा।
हेर्नु हाम्रो थेबा चाहिँ अन्धिराम कुमिङसु वये अन्धिराम मुक्सानेगे जम्मा 9 भए वइगे।
ए।
अन्धबारे गुजहान 3 दुईजना माङमुमा र शेरमालीमा थियो। माङमुमापट्टि 4 जना, शेरमालीपट्टि 5 जना। अन्त थेबा अन्त बाँसफुटेमा आयो जेठा बेतारी भन्ने। त्यसरी त्यसरी नै हुँदै आएर चाहिँ केरुङ चाहिँ त्योभन्दा अगाडि नै भएको रहेछ।
ए।
केरुङ।
ये कन केरुङ थरेन चाहिँ आखलर पोखा बे आदाङबा मिसा आजेक तना?
केरुङ चाहिँ हामीले सुने जस्तो, जाने त होइन, सुने जस्तो एउटा दन्ते कथा भाउजूले नाम लगाइदिएको के अरे अब कथा वा
ए।
चबेगु जेठा भनेर कथा सुनिन्छ। चबेगुले के जाबाट के भएको चदेसु चबेगु भनेर अर्थ लागे यो
चोआङ पे केरबा।
हाङसुम्बेन महिला हाङसुम्बेले बा हाङ्र युङबा बा सपाबे बा हाङ्र युङ ए कौ हाङसुम रहेछ मेदुकुन मिङु वान्सिङ कथा ओके।
अकेला अकेला हाङसुम बोखबे।
हेगेन साइला चाहिँ केरुङेन बा कुन्ने उद्रिन ज के र युङ बा म अन्त के र युङ चाहिँ म हेङ्ग हा कङ्ग केरुङ हो भनेर चाहिँ त्यो चाहिँ अब केरुङ भइरे भनेर चाहिँ हामी दन्ते कथाहरू हाम्रो जेठा पुर्खाहरूले बाजेहरूले कथा गर्थ्यो।
नाद्रे मान्नु के सिंगला युङसिबा। ए।
त्यो त कति हो होइन त्यो चाहिँ हामीले त्यति राम्रो त बुझिएन, तर त्यसरी हुन्थ्यो क्या।
यसो भने भाउजू देवार चाहिँ जिस्केर भएको बेलाको चाहिँ त्यो समय चाहिँ थरै बनिएछ नि।
थरै बनियो केरुङ के के क्युङबा भनेर चाहिँ कथा भयो।
ए।
त्यहाँदेखि थक्ल्याङ बाहेन के थक्पर र क्युङबा बाउसँग अब जवाब लाग्ने होइन।
ए।
अब मरामेतुले ए र हेम्बा थक के थक्पर क्युङबा म झाडा जुक्बा थक्ल्याङ गान्छारो
के झगडा जगपा। ए, मे के कन जम्मै केरुङ हाबी नौ भाइ, नौ भाइ बिचु हो।
केरुङ सिजोटै
के र थक्ले हाङ मेम्बी थक्ले हाङ के उयो आतिन तिन थान बारे
थक्ल्याङ कान्छा चबेगु जेठा मैला हाङसुम्बा साइला केरुङ थक्लेहाङ चाहिँ कान्छा कान्छा सवालहरू त्यसरी चाहिँ
चबेगु। केरुङ कान्छा। अरू नौ भाइ जम्मै पाम गिरेस्पी आदाङ भयो।
नभए म त्यति प्रश्न लगाउन सक्दिनँ हो।
तर आम थेनबे कुटुम्बेरेको चल्मे जोग्नेले छ।
चलमे जोग्ने केरुङको नाम थर चाहिँ यसरी लाग्यो भनेर कपुबार बात हेन चाहिँ लेसुङबार नौ भईहरू चाहिँ हामीले छुट्टिएर बसेको चाहिँ
ए। के र
केरुङ भइसकेर छुट्टियो। नौ भई चाहिँ त्यहाँ कोही दाङले कोही माथि चित्रे गयो, माछिरुङ आयो, जोरपाटी गयो, कोही भए बाँसबुटे लिग्याङमा आयो।
ए। के र केरुङेन चाहिँ आतिम भाइ बर जोग्रे छ।
याङ नाम आएछ। केरुङ चाहिँ हामी त्यो अन्धिरामै केरुङ भयो नि त।
केले खने चाहिँ आतिम भाइ पर जोगे कान्छा भाइ केरुङ बोखे नौ भाइ हो मेम्बी।
कान्छा केरुङ नौ भई होइन, त्यो पहिले दुईजनामै छुटेर आयो बाजेहरूसँग। त्यो त केरुङ भइसकेको थियो त्यतिखेर अन्धिराम चाहिँ।
ए होइन, मैले भने नि त त्यो केरुङ चाहिँ कुन भाइको नाम चाहिँ केरुङ बस्यो भन्ने कुरा।
केरुङ त अब
जस्तै चबेगु भन्नुभयो नि, कुन भाइ पर्यो भन्दै भन्दै लानु हुँदाखेरि केरुङ चाहिँ ठ्याक्कै कुन भाइको नाम बस्यो?
अन्धिरामकै
जस्तै चबेको कुन भाइको? चबेको जेठा।
चौबेगुजो जेठा भनेर चाहिँ सुनिन्छ।
हेक्याङ केरुङ चाहिँ साइलाम्बी हो, साइलाको सन्तान पर्नुभयो तपाईँहरू होइन?
साइला।
क्याङ केरुङ त्यसरी बसेको रहेछ। काक्नु यरी केरुङ खोगेदेप त्यहाँदेखि चाहिँ केरुङ बस्ती युङ त्यहाँदेखि चाहिँ आतिम्पे पाङ्गे याङ नामे बि आदाङ के पोङ साम युकपुङ देल्ल तेन्बे माङ्गेना पोङ साम चाहिँ बा याङ नामे रहेछ मेम्बी आदाङ।
याङनाम पाँच थर याङनाम माङ्गेना yok चाहिँ माछेबुङ आनिगे हो,
ए यकिन चाहिँ माछे पनि पर्छ क्या
माछेबुङ आनिगे चाहिँ
कि याङ नाम के र एगाङ मेमे रहेछ नि।
होइन। याङनाम चाहिँ पहिले याङनामै हो, याङनामबाट चाहिँ यक चाहिँ पछाडि बनाएको होला उनीहरूले सायद। धेरै मेजोरिटी हुँदै गएपछि, जनसङ्ख्या बढ्दै गएपछि त्यहाँनिर त्यसरी भयो।
ए अँ
त्योभन्दा अगाडि चाहिँ अब पहिले सुरु चाहिँ हामी अब कडीदेखि गएर याङनाममा चाहिँ पहिले स्थापन भयो त्यहाँनिर। त्यहाँदेखि चाहिँ मेसेर र मेबीले अब हाम्रै दाजुभाइ यो यङयाङ पनि हाम्रै दाजुभाइ भनेर भनिन्छ पहिले। त्यो चाहिँ अलिक अगाडिकै कुरो हो, त्यो चाहिँ
के र केरुङ हारेन फुनुसा ए बर्जोक पि योङा
दाजुभाइ नै हो।
त कुरा मा तागी बिरा के र मे
पहिले अगाडिदेखि नै हेन्छेन चाहिँ माथि के भन्छ आगेजङ चाहिँ आजेसाङ तितेपाती लेछेबाको दाजुभाइहरूसँग लुङ तिनवटा रोपिराखेको त्यसै छ भनेर कथाहरू सुन्छ त्यहाँको नजिकको साथीहरूले। हेर्नु भने यङह्याङ बोफाङ थो याङरेकले मलासबे कान्छा त्यो चाहिँ सेनेयाङ भनेर भनिन्थ्यो पहिले, अब भन्थ्यो बाजेले भने।
ए अँ
हेक्याङ अनि के रुहा कयो दाजुभाइ कयो युगे पाँच थर, हेक्याङ अनि पाँच थरे पाँच थर
ए के र यङह्याङ आनो पहिला चाहिँ दाजुभाइ ए क्याङ तान्दी आसेन्द रहेछ
दाजुभाइ नै हो हेक्याङ मैले सुनेको जस्तो त केरुङहरू चाहिँ त्यसरी भयो अरे।
क्याङ ए
हाम्रो केरुङ परिवारमा चाहिँ चबेगु पनि चबेगु थेगिम भन्छौँ, अनि थक्लेहाङ पनि थेगिममै भनिन्छ, हाङसुम्बा अनि चार गा केरुङ चाहिँ
अँ के आदाङबाट चाहिँ थेगिम केरुङ पर्नु के आदाङबा कन आलु चाहिँ आखेन ताङबे के हो बे आदाङबा
गा 32 पुस्ता पोखिगा वैगे बातु गा उमेर चाहिँ अहिले 72 73 वर्ष गा 9 साल 9 साल
आखेन साले बे 9 साले के र
सिदिन गाविसै जानकी जोप्पा ह।
ए मे
अन्धबार गोमिङ चाहिँ शरण सिंह मेमेतु, आम्बार गोमिङ चाहिँ जङ्गिना गे आमिङ चाहिँ छत्रबिट केरुङ मेमेता ह।
अँ अँ ए क्या
लडी हेनाङ थो चाहिँ अन्धिराममै अब जोडिन्छ शरण सिंहदेखि उँभो चाहिँ भनेर चाहिँ
ए मे केरुङ फुनुसा गसारी मे आमेङको आदाङ सागर केरुङ ल्याङबा संसार च मान्दु जब कागले कुसिमिनी तु मेम्बे केरुङ फुनुसा मेङ्गेप्ना then लगभग मे हो भ आता जैसुकै मेकेरेङ मा मेम्बे माङ्गिल्याङ थाहा छिबा म त्यस्तो लाग्छ कि क्याङ आदाङबा चाहिँ थेनबे अन्छोन उमेरले या गेराक्ति आङ या राङमाङ केरेसबी आदाङबा
हजुर हेराङ चाहिँ अनि भाषा अर्कै थियो त्यतिखेर चाहिँ, अर्का अर्का भाषा हामी याराङमा गर्दाखेरि चाहिँ हाम्रो उमेरमा चाहिँ चुड्के मात्रै थियो, चुड्के फुटानी गर्थ्यौँ, चुड्के लाउँथ्यौँ यस्तै।
आख्दम बुवा सबे
त्यो पनि अब माथि है याराङ
हेना याराङ मे ख्यालिन लाबा हेङ्गो
होइन, याराङमै गर्दा भन्छौँ हामी।
याराङ मे हेङ्गी आख्दम पोङ बे आदाङ बे मिसक्ति क खेमा खेप्सुम बिया बे समलोच्चार
त्यो चाहिँ अब धन्नास त हाम्रो चाहिँ यस्तो प्रकारको चाहिँ त्यो समयमा अरू बेलाको अब कस्तो थियो के थियो हो।
अँ अँ
अनि जुन चरेवा जवान आउँदाखेरि चाहिँ अब भन्नु पर्दाखेरि चाहिँ चाका भन्नाङ चुल्या हो लुङ्गा ठुल्या हो लुङ्गा ठुल्या हो भनेर भन्ने थियौँ। अन्त त्यसरी नै त्यस्तै लावाजले जान्थ्यो।
ए
वामालावान्सी ए लुङ्गा गान्छी ए लुङ्गा गान्छी ए भन्ने प्रकारले गर्छ।
ए, त्यो एउटा फुटानी जस्तो होइन आदाङमा?
फुटानी जस्तै गरेर हामदिगले माखोका तान्दिगा खोका तान्दिगा खोका काजल सिन्दुर केन्छने बिलौ केन्छने बिलौ अखिने हेकिने केलने बिलौ केलने बिलौ सुकेको हाँगालाई चेक्था इन ल आ चेक्था इन ल आ नेसी आङ कान्छी ए सेखा इन ल आ सेखा इन ल आ भनेर चाहिँ त्यस्तै प्रकारले चाहिँ भन्ने गर्थ्यौँ।
ए ज्यू, यसो भने यसलाई पनि पालाम नै भन्दो रहेछ।
त्यस्तो चुड्के त्यो हाम्रो जमानामा आइपुग्दाखेरि पालामै हो, अब त्यसरी नै गर्थ्यौँ।
ए,
फुटानी जस्तै भनौँ न,
फुटानी जस्तै। यसमा चाहिँ त्यो हाहामा हा चाहिँ नजोडिँदो रहेछ।
त्यो हाहामा अलिअलि जोडिन्छ, त्यसरी नै गर्थ्यौँ।
ए
पछि त अब लामो प्रकारले चाहिँ हाहा भन्थ्यौँ, तर हामी चाहिँ अब त्यसरी भन्थ्यौँ।
हजुर हजुर।
अन्त त्यो अलिकति अन्त त्यो हामीले चाहिँ साह्रै चाहिँ चाख लाग्दो चाहिँ चुड्के चाहिँ साह्रै त्यो अलिक हाहा पनि नभन्नुपर्ने, सजिलो जवान हुँदाखेरि चाहिँ त्यसरी चुड्केमा साह्रै गीत गाउँथ्यो।
मै आदाङबे कन चरेवा बाल चाहिँ थिएँ बे
चरी अब जवान भनेको चाहिँ भर्खर अब अब कलकलाउँदो जवान, अब पाता पाता यता यता के अब उमेरले झैँ नि त्यस्तो हामीले चाहिँ बेसी चाहिँ पालामहरू भन्थ्यौँ तरुनी तनेरीहरूसँग।
हलहलै कलकलाउँदो जवान। किराबदेन जोबान जोबान चरेवा जोबान।
त्यो चाहिँ कहाँनिर गर्थ्यौँ भन्दाखेरि चाहिँ पाँचथर जन्म लिएर चाहिँ हामी पेल्टीमारीमा बसेको थियौँ त्यतिखेर।
हजुर हजुर।
पेल्टीमारीमा बस्दाखेरि चाहिँ त्यसरी केर्खा, दमक, झिलझिले, दुधे भन्ने ठाउँतिर चाहिँ मैमेला त्यसरी गएर चाहिँ त्यसरी नै पालाम भनिन्थ्यो। अन्त फेरि कोही चौबिसे, कोही चारखले, कोही पानथरे, हरेक खालको खालखालको आफ्नो आफ्नो भाषा चाहिँ त्यहाँ धानाच्थ्यौँ।
अनि आदाङबाज्यू, तपाईँ अब अहिले पनि हामीभन्दा खाइलाग्दो जिउ को छ तपाईँहरूको?
अब
तपाईँहरूको उमेरमा त हामी त अब माथिल्लो गाउँ जाइहाल्छौँ होइन? तर तपाईँहरू भनेको चाहिँ अझै पनि खाइलाग्दो हुनुहुन्छ। उमेरमा त साह्रै राम्रो हुनुहुन्थ्यो होला तपाईँ त झन् होइन? अनि तरेमाहरूसँग चाहिँ कतिको धान नाच्नुभयो हजुरले?
तरिमाहरू चाहिँ नाच्नु चाहिँ अब गन्ती गरेर त त्यो जमानामा कतिजनासँग धान नाच्यो, कतिजना चाहिँ मिसे मेमारे, कतिजना चाहिँ अब जीवित छौँ, कतिजना चाहिँ हाम्रै मान्छेहरू चाहिँ फेरि सम्झिनी पनि भइरहेका छन्।
ए
मेरै अब नाता नातिनीहरूको उनीहरूको सासूहरू पनि भइरहेका छन् कतिजना।
अँ, बोलाउँदा कतिको अप्ठ्यारो लाग्छ?
बोलाउँदा अब त्यस्तै त पहिलेको अब बिर्सिएर पनि अब यता सम्झिने बुढो सम्झिने भन्नु पर्यो हो।
बोलाउनु पर्यो सम्झिनी भन्छ या राख्दैछु अरू सम्झिनी भन्नु पनि अप्ठ्यारो हुन्छ होला होइन?
त्यस्तो अब त्यस्तोहरू चाहिँ सम्झिने पनि भएको छ।
अहिले त यस्तो पनि छ नि त आदाङमा, जस्तै सम्धीले सम्धिनी बोकेर लाने, सम्धिनीले सम्धीलाई पछ्याएर जाने जमाना पनि पो देखियो त होइन आदाङमा?
हजुर हजुर हजुर
त्यस्तो चाहिँ विचार गर्नु भएन हजुरले?
त्यसो चाहिँ विचार गरिएन। कतिजना थुप्रै अब खसै हामीसँग धान नाचेको छ कतिजना
आदाङबाज्यू, जस्तै अनि हजुरले चाहिँ मन परेको मान्छेहरू चाहिँ कुन ठाउँको हुनुहुन्थ्यो?
मान्छे अचम्मै मन परेको चाहिँ पहिले सुरु यामा गर्दाखेरि चाहिँ हामीले चाहिँ नजानेर
पाँचथर, चारकल, तेह्रथुम। अँ अँ।
यो नेम्बेङ गुरुङ गाउँ भन्ने चाहिँ गुरुङ्गेनीहरू साह्रै मन पर्थ्यो। हामी सानो
ए, उनीहरू लिम्बू भाषा बोल्नु जान्ने, धान नाच्ने?
नाच्ने धान नाच्ने। अन्त त्यो अब गाउँमा अलिक मक्सिङबुङ गाउँमा बसेकोहरू
आफै?
माक्सिमबुङ बाल पाँच थरी पर्छ।
माक्सिमबुङहरू थियो, पाँच थरी पर्छ।
हजुर हजुर।
अनि तिनीहरूसँग चाहिँ बस्छ चाहिँ त्यसरी यारामा गऱ्यौँ। अनि त्यसरी त्यसरी हुँदा हुँदै साह्रै मन परेको त्यहाँदेखि असमको फागोमाहरू थियो। त्यहाँदेखि हुँदा हुँदै आउँदाखेरि चाहिँ यो यासक गुरुम्बा बस्ने लाउतीमाहरू चाहिँ सँग चिनाजाना हात्ती लेदामा बस्थ्यो त्यो लाउती परिवारहरू गुरुम्बाबाट आएर छ, अझै पनि छ।
ए अहिले पनि छन् नि त त्यहाँ, त्यो बस्ती छ।
हामी पेल्टीमारी बस्थ्यौँ त्यतिखेर। अन्त पेल्टीमारी र हात्तीलेदा त गोठला पनि सँगसँगै भेट हुन्थ्यो चाँजोतिर आउँदाखेरि, चाँजोतिर आउँदाखेरि भेट हुन्थ्यो।
चाँजोमा।
त्यसरी हुँदा हुँदै मैले लाउतीमा सँगै बिहा गरेँ फेरि।
ए, त्यही चाँजोमा भेटेरै लभ परेर हो त?
त्यहाँ लभ गरेर चाहिँ बिहा गरेर हाम्रो छोराछोरी 10 जना भए।
आमै नि त्यहाँ त ज्ञानोदय लाउतीको गाउँ पो त अनि, होइन आतङ्कबाजी?
ज्ञानो अलिक मेरो कुम्बा पर्छ, ज्ञानो राम्रै चिन्छु, भ्याङ्करहरू ज्ञानीहरू सबै म चिन्छु।
ए ए लु है। हजुर
त्यहाँको त्यो मन्दिरको पहिले हामी हुँदाखेरि चाहिँ जेठो चाहिँ पुजारी थिए। अन्त ज्ञानीसँग राम्रै चिन्छु।
हजुर। ए
ज्ञानीकै घरदेखि अलिक मुनतिर भन्छ, हाम्रो ससुराको नाम चाहिँ मानबहादुर लौती भन्थ्यो।
ए
अहिले चाहिँ पुछारे साइला काइला भनेर चिनिन्छ। शेरहाङ लौती भनेपछि काठमाडौँमा चाहिँ अलिकति उसको नाम चलचित्र छ दुई चार।
अनि त्यो ठाउँलाई छोडेर चाहिँ अहिले तपाईँ दानाबारीतिर सर्नुभएको हो?
त्यसरी बिहाबारी गरेपछि रहँदा बस्दाखेरि चाहिँ म चाहिँ के गरेँ भन्दाखेरि चाहिँ म सिक्किममा गएँ।
हजुर।
सिक्किममा गएर चाहिँ म फरासमा काम गरेँ। फरासमा काम गरेर पवन चामलिङकोमा धेरै वर्ष मैले काम गरेँ। बैदार जस्तो भएर चाहिँ फुलबारीतिर काम गरेँ।
ए
त्यहाँ मेरो नामाकरण चाहिँ के गरेँ त भने चाहिँ छत्रवीर ए चन्द्रप्रकाश सुब्बा भनेर चाहिँ नाम हुन्थ्यो मेरो त्यतिखेर चाहिँ।
हजुर।
अनि म 14 वर्षसम्म चाहिँ उसकै आसपासमा काम गरेँ।
आदाङबाको नाम नै चन्द्रप्रकाश
चन्द्रप्रकाश भनेर होइन, सिक्किममा चाहिँ मेरो चन्द्रप्रकाश भनेर।
त्यस्तो भयो। किन सिक्किममा जाँदा चाहिँ नाम फेर्नु भएको त अनि?
सिक्किममा जाँदाखेरि चाहिँ मैले चाहिँ म नेपालको नागरिक हुँ, तर अब सिक्किममा पनि कागज भयो भने चाहिँ म अब चन्द्रप्रकाश बनाउनु पर्यो भनेर मेरो मनको एउटा कल्पना बनिनु पर्यो भनेर।
हजुर। एउटा मान्छे दुईजना बनिनुको लागि।
अब नेपाल जाँदा छत्रवीर, अब सिक्किममा बस्दाखेरि चाहिँ म चन्द्रप्रकाश।
साह्रै खजक्के रहेछ आदाङबा भन्छन्।
यहाँदेखि चाहिँ मैले के त भने दामथाङ, राभाङ, नाम्ची चाहिँ हाम्रो एरिया जस्तै थियो।
ए
त्यहाँनिर चाहिँ पहिले फरासमा काम गरियो। फरासमा काम गरेपछि चाहिँ हाम्रो मुख्यमन्त्रीको फुलबारीमा हामी काम गर्थ्यौँ त्यहाँनिर।
ए
त्यहाँनिर मलाई चन्द्रप्रकाश सुब्बा बैदार भनेपछि प्रायः जस्तो सबैले चिन्थ्यो मलाई।
आदाङबा अनि उता इन्डियामा त अनि यो हिन्दी बोल्नुपर्छ नि आदाङबा?
हजुर,
इन्डियामा त हिन्दी बोल्नुपर्छ नि।
हिन्दी त हाम्रै नेपाली हो, हाम्रै सेम।
हिन्दी आङ के तागेजाङले छ आदाङबा,
हिन्दी चाहिँ म त्यति साह्रो हामी हिन्दीमा चाहिँ कुरो
तर बुझ्नुहुन्छ।
कोही कोही अलिअलि बुझिन्थ्यो तर बोलिएन। बरु शेर्पा कुरो अथवा हल लाप्चे कुरो चाहिँ अलिअलि बुझिन्थ्यो त्यतिखेर।
अनि इन्डियामा गएर पनि धान नाच्नुभयो आदाङबा?
इन्डियामा त्यति धान नाचिएन।
यता तपाईँ त्यसरी धान नाच्नु भएछ चुलाचुलीतिर पहिला जैसुकै उता कता कता, त्यो बेला तपाईँले धान नाच्नु हुँदाखेरिको लय चाहिँ कस्तो थियो आदाङबा? अलिकति सम्झिनुहोस् न। त्यो लयहरू हामीलाई काम लाग्न सक्छ क्या, अहिलेको पिँढीले बिर्स्यो आदाङबा चाहिँ। अब तपाईँहरू जस्तो व्यक्तिहरू पनि हराउनु भयो भने कुनै दिन हामीले सोध्ने ठाउँ पनि रहँदैन। त्यसले गर्दाखेरि पनि एउटा दस्तावेज पनि रहन्छ आदाङबाज्यू।
त्यो लाया चाहिँ हामीलाई
कस्तो भाकाहरू थियो त्यो बेला, कसरी धान नाच्नुहुन्थ्यो थोरै?
अब त्यो लायाहरू सबै बिर्सिसक्यो नि भन्नुपर्दाखेरि चाहिँ।
हजुर, जति जान्नुहुन्छ यहाँ थुपारिदिनुहोस् न आज चाहिँ।
जस्तै हामी अब त्यतिखेर पालाम भन्दाखेरि चाहिँ
हजुर, जस्तै भेटघाट भयो, नौलो केटीसँग
नौलोसँग भेटघाट गर्दा र बजार।
भेटघाट हुँदाखेरि अथवा बिहेमा भोजमा होस् अथवा कुनै बजारमा होस्, जस ऊ चाहिँ नौलो छ, आफू पनि नौलो, उसलाई मन पराइयो, अब उहाँलाई भन्नुहोस् के भन्नुहुन्छ?
झन्डीको ठेला माघे मेला, झन्डीको ठेलाले माघे मेलाले चपरी हान्दै खेतै भयो, चपरी हान्दै खेतै भयो, सोलुङमा बहिन भेटै भयो, सोलुङमा बहिन भेटै भयो, वामाला वान्छिसे लुगा गान्छिसे, वामाला वान्छिसे लुगा गान्छिसे, खबरी तारो चेसाङारो, खबरी तारो च्यासाङारो, मसिनु सिनका साङमलाबी, मसिनु सिनका साङमलाबी, माघे सुमेलाइले लाङमलाबी, माघे सुमेलाले लाङमलाबी, ओठै कि बहर आघुमेला, माघे सुमेलाले आदुमेला, माघे सुमेलाले आदुमेला, बजारको सौदा किनिराखु, बजारको सौदा किनिराखु, ओली बचन कान्छीसे चिनिराखु, ओली बचन कान्छीसे चिनिराखु, अङ्कुरे भङ्ना पखेलरी, अङ्कुरे भङ्ना पखेलरी, हेरियाङ आदुम्बी अखेलरी, अखेलरी हामा साम्याङ र युपा चाँदीले।
तपाईँले भन्नु त।
केलरी आदुम्बी तान्तिले। ल म यति नै भने।
ओके, त्यसो भनेपछि चाहिँ
र यसरी नै भन्नुपर्दाखेरि चाहिँ अलिक तालिम गरेको भए चाहिँ सम्झेर चाहिँ बिर्सिसकेको कुरोले चाहिँ सोच्दाखेरि अलिक टाइम लाग्छ।
हजुर हजुर आदाङबा,
मान्छे जति पनि धान नाच्दा ओर्दा हामी धान नाच्यौँ, तर हामीलाई पनि यस्तो हुँदो रहेछ, उनीहरूले पनि त्यस्तो हुँदो रहेछ।
हजुर,
लु त्यो जस्तै अब सम्झौँ त्यो फलाटे कान्छी त गयो रे हौ फच्चा भन्दाखेरि चाहिँ त्यो अब हामीले चाहिँ यत्तिकै छोडिँदो रहेछ। अनि त्यो केटीहरूले पनि हामीले लु फलाना लु केटाले गर्यो है भन्यो।
केटाले बिहे गर्यो है,
अब त्यस्तो भने चाहिँ हामीले केरुङ ठुलोले बिहा गर्यो रे भन्दाखेरि चाहिँ अब उसको बजारतिर जाँदा पनि उसको बुढी रिसिन्छ भन्ने तरिकाले के बोलाउँदैन थियो।
एक तरिकाले माया मार्दो रहेछन् उनीहरू। ए नानी आउनु,
अन्त त्यसरी हेर्छ अब छ्याङ्गै आम्लेटले छ, चुपचुप नगर न यहाँ हामी निकाल्दैछौँ।
नानी उता जानु त छ ल।
अन्त छ्याङ्गै उसले त्यहाँदेखि उनीहरूले पनि बोलाउँदैन रहेछ, हामी पनि बोलाउँदैन। यस्तो चाहिँ अटोमेटिक त्यस्तो हुँदो रहेछ।
ए
जतिसुकै मन परे पनि अर्को केटाले लग्यो भनेपछि चाहिँ सिद्धियो कोही केही
हजुर, साइनो सिद्धियो। अनि पछि भेट हुँदाखेरि पनि बुढाले कराउँछ, बुढीले कराउँछ, उसको बुढाले उसको बुढीले, त्यस्तो हुन्छ नि।
भन्ने खालको कुरो गर्थे। अन्त कोही कोही त्यहाँदेखि धमास दिने चलन पनि थियो त्यतिखेर।
ए कस्तो होला नि त्यो चाहिँ।
त्यो धमास दिँदाखेरि चाहिँ होटेलै ठुलो खरसाङ थेबो खङ वाङबी अर्साङ भनेर चाहिँ त्यसरी चाहिँ चर्थ्यो।
हजुर हजुर हजुर,
त्यसरी तिम्रो आँट छ भने चाहिँ के भएको छ र भनेर चाहिँ भनिँदो रहेछ।
नानी यता आउनु
तर हामी वरपर नगर न हौ,
नानी आउनु आउनु, चलो यता बसौँ ल, यता आउनु यता।
त्यसरी चाहिँ पालङहरू भन्थ्यो।
अनि त्यो जस्तै विवाह भइसकेपछि पनि भेट्दाखेरि चाहिँ त्यो पहिलाको जस्तो माया हुन्छ कि हुँदैन आदाङबा?
हुँदैन थियो, धेरै अन्तर भइहाल्दो रहेछ। अर्काले लग्यो भने
हेकिल आजी छिङबा लाभा हामीलाई चाहिँ।
अर्काले चाहिँ लग्यो भनेपछि चाहिँ पहिले पहिले अर्काले याराकमा गर्यो भन्दा पनि हो हिजो अस्तिसम्म त मैले धान नाचेको केटी अर्काले धान नाच्यो भने त झगडा पनि हुन्थ्यो मेला बजारतिर। तर अर्काले लग्यो भनिसकेपछि चाहिँ त्यो त्यतिकै छोडिँदो रहेछ।
झगडा पनि नहुने, के पनि नहुने, अर्काको भइसक्यो भनेर।
हेक्याङ हुन्सियाङ हामीले फेरि लडतर भेट हुँदैन। उसको बिहा गरेर गएपछि चाहिँ अब केटाकै घरमा बस्छ हो।
अँ
त्यसो गर्दा हामी पनि केटी बिहा गरेपछि साह्रै त्यो केटातिर अब रिसिन्छ नि, यता ल्याएको केटी हो, बुढीले रिसिन्छ।
अँ अँ अँ
अन्त थमाङ्गेको कोही मान भनेर गाली गर्छ उसले पनि, लोन थौ भनेर अब साह्रै वास्तै गरिँदैन रहेछ त्यो तरुनी तन्नेरीहरू चाहिँ।
ए अँ
कोही कोही अब भोज भतियारमा, कोही बिहामा, कोही कोही बेला आदमीले अब के गर्नु र जहाँसम्म इच्छा थियो अब दाँदी थक इच्छा र मेबोखेन दाँदी अब हाम्रो छोराछोरीको भावी सन्तानको इच्छामा इच्छा बनाउनै भन्यो, गफसफ लगायो, ढुङ्ग्रो तान्यो, खायो, अब त्यस्तै हो।
अब सम्झी सम्झिने बनाउँ किरा अब
बिहा बटुलमा भेट हुँदाखेरि चाहिँ त्यस्तै हुन्थ्यो।
इक्याङ आदाङबाज्यू, अब त्यो बेला उमेरको कुराहरू पनि आयो, तपाईँको दौतारी कति उहाँहरूले यो भिडियो अगाडि पछाडि देख्नु पनि सक्नुहुन्छ होइन। छोरा नातिहरूले त ए तपाईँको नाम लिँदै थियो भनेर त देखाउँछन् नि त कतिले। उहाँहरूले यदि यो भिडियो देख्नुभयो भने उहाँहरूलाई के भन्नुहुन्छ? उमेरको तपाईँको दौतारी तरेमाहरूलाई उहाँहरूले बसिराख्नु भएको छ भने के भन्नुहुन्छ तपाईँ?
अब मैले त के भन्छु र उहाँहरूले देख्नु भने चाहिँ उनीहरूले पनि सम्झना चाहिँ हुन्छ होला। मलाई यसरी बोलेको अब पहिले जमानामा यसरी फलाना फलाना भनेर बोलेको अलिकति उनीहरूले पनि सम्झना चाहिँ सम्झिन्छन् होला भन्छु म पनि हो।
पक्कै सम्झिन्छन् होला होइन?
र म मेरो नाम गरेर चिनेको अब तरुनी भयो अथवा तन्नेरी भयो होइन, मेरो साथीभाइ हाम्रो पेनल भनौँ न, उनीहरूले चाहिँ ए फल्ना पनि यसरी थिएछ, छ रहेछ,
हजुर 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 हामीलाई सम्झेछ भने पनि हुन्छ।
मिन्सिए रहेछ भनेर चाहिँ उनीहरूले पनि अलिकति सम्झना हुन्छ। र हामी यसरी बोलेको मेरो त सम्धि पो परेछ भन्ने खालको पनि छ। मेरो सम्धिनीहरू पनि छ अहिले। मेरो नाता नातिनीहरूले चाहिँ त्यो मेरो तरुनीहरू अब उनीहरूकै छोराहरूसँग चाहिँ बिहाबारी भएपछि सम्धिनी पऱ्यो नि, त्यस्तो पनि छन्। त्यसरी उनीहरूले चाल पाउँदाखेरि चाहिँ अब जस्तै अब मेरो सिदिनमा जन्मस्थान भएर पनि अब म पढ्दै जाँदाखेरि चाहिँ लामो समयसम्म सिक्किममा बसेँ। सिक्किममा मेरो नामकरण चल्थ्यो चन्द्रप्रकाश बैदार भनेपछि धेरैजनाले मलाई त्यहाँनिर चिन्थे। जम्मा 45 वर्षसम्म म सिक्किममै दिन बिताएर बसेँ।
ए।
त्यहाँदेखि 45 वर्षसम्म दिन बिताएर बस्दाखेरि मेरो छोराछोरी 10 जना सिक्किममै जन्मे। दामथाङ राभाङ नाम्ची भन्ने ठाउँमै जन्म्यो, हुर्क्यो। अब सबै छोराछोरी त्यतै पढाइयो। अन्त छोराछोरी उतै नै रहे। जेठी साइली मैली मात्रै काठमाडौँ सात बाटोमा टिचर छ। अन्त मेरो छोरीहरू चाहिँ कोही मिरिकमै रह्यो, कोही गेजिङमै रह्यो, मेरो दामथाङमै छोराछोरीहरू रह्यो। अन्त हामी बाबु र आमा चाहिँ ल हौ अब चाहिँ छोराछोरी त सबै कुटुम्बले लगिदिइहाल्दो रहेछ, हामी एक्लै हुन्छ। पछाडि अब मर्दा पर्दा साह्रो गाह्रो हुँदाखेरि यो त अलिक साह्रो गाह्रो हुन्छ, ल हो जाउँ हौ बुढो मान्छे भनेर चाहिँ हामी चाहिँ दानाबारीमा चाहिँ फेरि त्यहाँ जमिन किनेर घरसर बनाएर अहिलेको दिन बिताइरहेको छु।
ए।
अन्त मेरो छोरा यतिखेर मलेसियामै परदेश गएको छ, कान्छा छोरा परमत केरुङ भन्ने। अन्त प्रेमराज केरुङ चाहिँ धरानमै बस्छ। त्यसरी हामी बसेको छौँ अहिले। अनि योपालि चाहिँ फेरि 52 सालदेखि नै यो धर्ममा प्रवेश भएर आएको हो। तर अब हामी खेतीवल भएपछि मङ्सिरमा 18मा आउँछौँ, फागुन 3 गते आउँछौँ। त्यसरी नै अब एउटा मान्छेले सोद्धाखेरि के धर्म मान्छ हौ भन्दाखेरि म किराँत धर्म मान्छु भन्ने खालले नै बसिरहेको छौँ।
ए।
यहाँनिर दानाबारीमा आएर त्यो किराँत
गएको नपनिको बस्छ त।
त्यो मन्दिरमा हामी काम, म त्यहाँदेखि चाहिँ सुकुबारे मन्दिरको काम कार्यकर्ता भएर अहिले हामी त्यहाँ काम गर्छु।
ए।
छत्रवीर केरुङ भन्ने चाहिँ म कृषि अध्यक्ष नामाङ्कन गरेर साथीहरूले राखेको छ, म त्यहाँनिर काम गर्छु।
ए।
मन्दिर सालमा हामी 12 पल्ट जम्मा हुन्छौँ। महिनाको पहिलो महिना महागुरुको जन्मदिन भनेर आइतबार चाहिँ जम्मा हुन्छौँ महिना महिनामा। त्यहाँनिर चाहिँ हामी काम गर्दै आएको छौँ।
ए।
अहिले साल अस्ति महागुरुको शिला पनि लगेर राखेको छौँ। त्यो शिलामा महागुरुको उसको शक्ति देखाएको, वाक्य देखाएको, साँपहरू त्यो लुगा लगाएको भित्र साँपहरू पुरा छ।
ए।
त्यो बा नाग हो बा साँप हो, त्यो चाहिँ हामीले के अनुमान गरेको छौँ। धेरै त्यहाँनिर साथीभाइ आएर त्यहाँको वरिपरिको सबै आएर हेऱ्यौँ, छ त्यो छ।
अहिले पनि त्यसै छ।
त्यो सेतो लुगा लगाइराखेको छौँ महागुरुको साल लगेर। त्यसमा चाहिँ अब अस्ति 25 गतेको दिन हामीले देखेको, त्योभन्दा अगाडि चाहिँ हामीले थाहै भएन। त्यहाँनिर अब धुपती गर्दा उताउति गर्दाखेरि पो होइन, एकजना नेम्बाङ सन्ती नेम्बाङले देख्यो त्यो साँपहरू चाहिँ होइन हौ, महागुरुको शालिगमा के साँपहरू पनि लगाएको छ क्या हौ भित्र भनेर, कहाँ लाउँछ हौ भनेर, छ त उल्लु हेर त भन्दाखेरि चाहिँ अन्त हामी अचम्मै पऱ्यौँ। यसो हेऱ्यौँ, हो त हो साँच्चै छ। अन्त कतिले भन्ने भयो होइन त्यहाँनिर हावाको हौ, हावाले त्यसो हलाएको हो भनेर भन्थ्यो। अन्त म चाहिँ एउटा डन्ठा लगेर यसो खोल्ने जस्तो भयो। त्यहाँको अब हाम्रो साथीहरूले फेरि के भन्छ, त्यहाँ स्याकोटी बुढो भन्ने पिनी भएको छ, ह्या के गर्छ यो बुढो मान्छे भनेर कथा गर्यो। छ त्यहाँनिर त्यस्तो अचम्म पनि भयो भनौँ न। अब नदेखेको चिज
कतिवटा जति साँप छ होला त्यहाँ?
देख्दाखेरि चाहिँ चलेको अब अन्दाजी मात्रै 3-4वटा जस्तो देखिन्छ,
मसिनो
मसिनो देखिन्छ, कोही ठुल्ठुलो दुईवटा देखिन्छ। अन्त राम्रो हेर्दा उसको आँखा भएको पनि देखिन्छ, कोही बेला जिब्रो निकालेको पनि देखिन्छ। छ त्यो छनु चाहिँ दानाबारी।
दानाबारीमै हो यो चाहिँ।
अब सुखबारे मन्दिर भन्छौँ।
ए
किराँतेश्वर फाल्गुनन्द माङहिम भनेर हामी नामाकरण गरेको छ त्यहाँ।
ए ल आदाङबा, अब जानकारीको लागि धन्यवाद है।
त्यस्तरी। हजुर
अनि अब पहिलाको उमेरको कुरा पनि गरियो, अनि केरुङ थर त्यसरी बसेछ त्यो पनि जानकारी दिनुभयो है।
हजुर
अनि थाङबेन मेन्सिन भएको बेलाको तपाईँको उमेरको कुराहरू पनि गरेँ, इन्डियासँगको कुरा पनि हजुरले निकाल्नुभयो है।
हजुर
खासमा चाहिँ एउटा संजोगवश हाम्रो गौरी कन्दमा दाजुको जेठो मामा हुनुहुँदो रहेछ।
हजुर
माङसेबुङमा अब संजोगवश हाम्रो गुरु माङ्गेनामा 18 गते आएकोले गर्दाखेरि त्यहाँ भेट भएको छौँ हामी होइन।
हजुर हजुर
त्यो चाहिँ ठ्याक्कै यतिखेर अहिले चाहिँ भालुटार स्कुलको छेउमा हामी आदाङबाज्यूसँग कुराकानी गर्दैछौँ र फेरि फेरिको दिनमा पनि हजुरसँग भेटघाट भयो भने होइन, कुनै विषयमा फेरि तपाईँसँग म कुरा गरौँला होइन।
हजुर हजुर।
जाँदा जाँदै तपाईँलाई चिन्नुहुने इष्टमित्रहरूको लागि केही भन्न चाहनुहुन्छ?
मेरो इष्टमित्र मलाई चिन्ने व्यक्ति अब साथीभाइहरूले चाहिँ चिनी र देख्यो भने चाहिँ फलाना पनि यसरी गर्दो रहेछ भनेर सोच्नुहुन्छ होला, भन्नुहुन्छ। उनीहरू पनि अब यसो मेरो बोली वचन कतिवटा नमिले तापनि अब त्यो पार्लेपे मेदङ्गेन छाङ यसो हेरिदिनुहोस्,
सच्याएर सुनिदिनुहोस् होइन।
सुनिदिनुहोस् भन्दै मेरो चिनेको इष्टमित्रले लु सेवारो हो भनेर भन्छु।
ल ल सेवा ल।
कति अब फर्स्ट टाइम हुँदाखेरि अब कति लावाजहरू छ मिलाउनु सकिएन होला, तर नेक्स्टमा कुरो गर्नु पाइएछ भने चाहिँ मिलाएर चाहिँ कुरो गरौँला भन्दै सेवारो अदाङबसे सेवारो।
मजाले ल सेवा सेवा।